गाइज, सबैजना सन्चै हुनुहुन्छ होला र स्वागत छ तपाईँहरूलाई विमल टिभीमा। र अहिले चाहिँ मैले यस्तै फोटोहरू मिलाएर तपाईँलाई भिडियो बनाइरहेको छु घरमै बसेर है। अब भिडियो जस्तो त हुँदैन, त्यस्तो क्लियर त हुँदैन, राम्रोसँग देख्न नपाए पनि तपाईँहरूलाई यसो विमल टिभीमा किन यत्तिकै भनौँ न बसिरहने भन्दाखेरि मलाई पठाइदिइरहनु भएको हुन्छ हाम्रो भ्युवर्सहरूले, हाम्रो सब्सक्राइबरहरूले, फ्यामिली मेम्बरहरूले होइन। अनि यसो मिलाएर हालिदिइराखौँ भनेर मैले हालिरहेको छु यस्तै फोटोहरू मिलाएर। तपाईँहरूले यसमा नि यसो हेरिदिइरहनु भएको छ, कमेन्टहरू गरिदिइरहनु भएको छ। Thank you so much guys सबैजनालाई, सबैजना स्टे सेफ है। र डुकहरू छ, एक्सचेन्ज पनि हुन्छ पेप्सी कोलामा, हाम्रो विशाल दाईकोबाट यो फोटोहरू पठाइदिनु भएको छ, त्यहाँबाट मैले सर गरेको छु। र सबैले विमल टिभीको वेबसाइटलाई पनि एकचोटि चेकआउट गर्नु होला, त्यहाँ पनि सपोर्ट देखाइदिनु होला होइन। र हाम्रो फेसबुकबाट हेरिरहनु भएको छ भने यसो युट्युबतिर आएर पनि सब्सक्राइब गरिदिनु होला। 194, अब चाँडोभन्दा चाँडो 2 लाख पुऱ्याउनुपर्छ है त भन्दै आज हाम्रो यो भिडियो सर म सुरु गर्छु नि त है। र हामी यता सिबिजेड एक्सट्रिम छ, यो 53 लटको 2012 मोडलको हो होइन, हिरो कम्पनीको। यो चाहिँ तपाईँको मात्र 70,000 भन्नुभएको छ। यो सबै प्राइसमा अलिअलि नेगोसिएबल गरिदिनुहुन्छ है। मैले आज नि यसै फोटोहरू मिलाएर हालेको छु, मैले तपाईँलाई अघि पनि भनिहालेँ। र यता 74को हाम्रो साइन छ है, यो पनि तपाईँहरूलाई 1,25,000मै आयो, यो पनि लिन सक्नुहुन्छ। 2016 मोडलको हो हाम्रो साइन। र सँगसँगै अर्को छ 96 लटको हाम्रो एफजेड एस है, यो चाहिँ एफआई हुन्छ है, यो चाहिँ भर्जन 3 होइन भर्जन 2 हो। यसमा चाहिँ अब यो चाहिँ सिङ्गल डिस्क हो, यसको चाहिँ 185 सायद यो चाहिँ अब तपाईँको राम्रै छ यो पनि है त। सर मैले तपाईँलाई देखाइदिएको छु, हेर्नु होला के कस्तो छ। अब चाँडै अब अलिकति यो सामने भएपछि म तपाईँलाई भिडियोहरू पनि लिएर आउँछु नि है, उपस्थित हुनेछु। र अर्को हामीसँग छ 91को यो एफजेड एस है, यो 250 सरी एफजेड 250 भन्ने बाइक हो होइन, मात्र 2,30,000 भन्नुभएको छ। त्यसमा पनि तपाईँलाई थोरै केही अलिकति नेगोसिएबल पक्कै पनि गरिदिनुहुन्छ, त्यो पनि हेर्न सक्नुहुन्छ। र अर्को छ हामीसँग बुलेट है त, यो चाहिँ कतिको भन्दाखेरि 86 लट भनेको 2017 मोडलको हो होइन। यसको प्राइस चाहिँ कति 3,70,000 भन्नुभएको छ। यसमा चाहिँ अलोइलहरू पनि छ अगाडि पछाडि, यो पछि आउँछ तपाईँहरूलाई थाहा नै छ। कन्डिसन वाइज एकदम राम्रो छ भन्नुभएको छ है त। तपाईँलाई बाई सेल एक्सचेन्ज है तपाईँलाई गर्न मिल्छ, भनौँ न एक्सचेन्ज गर्दा अलिकति प्लस पोइन्ट पनि गरिदिनुहुन्छ, 5-10 हजार एक्स्ट्रा भ्यालुएसन पनि हुन्छ। तपाईँले कल गर्न सक्नुहुन्छ। मैले डिस्क्रिप्सनमा नम्बर छोडिदिएको छु है त, तल हालिदिएको छु, तपाईँले एकचोटि डिस्क्रिप्सन चेक गर्नुहोला। र अर्को छ हामीसँग यो चाहिँ 107 107 लटको FZ sorry R15 version 3, यो चाहिँ मोस्टर एडिसनमा हो। यो चाहिँ अलिकति महँगो हुन्छ अरूभन्दा। यसको प्राइस चाहिँ कति 3,60,000 भन्नुभएको छ, त्यसमा नि केही नेगोसिएबल गरिदिनुहुन्छ है त। यामाहा कम्पनीको R15 version 3 भन्ने बाइक हो है त। र सँगसँगै अर्को कम सिसीको स्पोर्ट बाइकमा यो छ कति RC 200, 2017 मोडलको हो। यो पनि तपाईँले लिन सक्नुहुन्छ मात्र 3,50,000मा है त। 3,50,000मा नि तपाईँलाई थोरै केही अलिअलि घटबड भइहाल्छ, तपाईँले कल गर्न सक्नुहुन्छ है त यो RC 200। र सँगसँगै उता अर्को हामीसँग छ यो लेट्स भन्ने स्कुटर हो है, अलिकति कम मूल्यको तपाईँले हेरिरहनु भएको छ भने यो पनि तपाईँलाई हुन्छ। यो चाहिँ तपाईँको मात्र 95,000 भन्नुभएको छ, त्यसमा पनि तपाईँहरूलाई केही नेगोसिएबल गरिदिनुहुन्छ, तपाईँले कल गर्न सक्नुहुन्छ। 2016 मोडलको स्कुटर हो, अब ठिकै छ, राम्रै छ, सिक्नको लागि यताउति राम्रै हुन्छ। यो पनि लिन सक्नुहुन्छ है त, स्कुटर पनि यो पनि छ। र अर्को हामीसँग भनेको कति KTM Duke 200, यो चाहिँ कति 77 लटको रहेछ, 2016 मोडलको हो। अब डुकमा तपाईँले हेरेर लिन सक्नुहुन्छ, सट्टापट्टा पनि गर्न सक्नुहुन्छ। र यसको प्राइस चाहिँ कति भन्नुभएको छ भन्दाखेरि 77 लटको हो, यसको प्राइस चाहिँ मात्र 2,70,000, त्यसमा थोरै केही छुटपुट भइ नै हाल्छ। अब डुक पनि राम्रै हुन्छ है त। र अहिले चाहिँ यसरी नै अब बनाइरहेको छु, तपाईँहरूले मन पराइदिइरहनु भएको छ है। अब अलिक पछि चाहिँ भिडियोहरू म बनाउने छु है त। र अर्को हामीसँग छ 67 लटको, यो कति 2015 मोडलको हो हाम्रो यो बुलेट, मात्र 3 लाख रुपियाँ भन्नुभएको छ है त। 3 लाखमा पनि तपाईँलाई थोरै केही घटबड हुन्छ। अहिले चाहिँ अब यति नै भइरहेछ है, घरमै बसेर। चाँडोभन्दा चाँडो अलिकति यो सामने भएपछि म तपाईँलाई बाहिरतिर गएर नि भिडियो बनाउँछु है त। कति 2011-12 मोडलको हो यो CBR 250, मात्र 1,65,000 है त। यो पनि लिन सक्नुहुन्छ। कतिले भन्दै हुन्थ्यो मैले भिडियो हालिरहेको छु त उहाँहरूले भिडियो हेरिदिनु हुन्न होला सायदमा, तपाईँले भिडियो पनि हेर्नु होला। CBR सस्तो भन्नुभएको थियो, यो पनि ठिकै छ, 1 लाख कति 60-65 हजार भन्नुभएको हो, त्यसमा पनि केही नेगोसिएबल गरिदिनुहुन्छ तपाईँहरूलाई। र अर्को हामीसँग छ 75 लटको यो भेस्पा एक सय कति सरी 2016 मोडलको हो यो। यसको प्राइस चाहिँ कति 1,65,000 रुपियाँ मात्र है त।
165, त्यसमा नि केही नेगोसिएबल हुन्छ। कसैले अब यो भेस्पा चढ्न मन लागिरहेको छ भने तपाईँले एक्सचेन्ज गर्न चाहनुहुन्छ भने एक्सचेन्ज पनि हुन्छ है त। यो पनि भयो 75 लटको मात्र 1,65,000 है त। यसको मैले प्राइस भनिहालेँ। र अर्को 220 छ, 67 लटको हो, ब्लू र सरी ब्ल्याक र यो व्हाइट कलरमा। यो चाहिँ 2015 मोडलको 1,40,000 यसको प्राइस कोटेड गर्नुभएको छ है त। त्यतिसम्म चढ्न सक्नुहुन्छ। र अर्को हामीसँग छ ग्ल्यामर छ, यो हिरोको हो, 2017 मोडलको हो, 88 लटको हो यो ग्ल्यामर चाहिँ। अब यो तपाईँले ग्ल्यामर पनि अब चढ्न सक्नुहुन्छ मात्र 1,20,000मा। तपाईँहरूलाई त्यसमा नि केही थोरै केही घटबड भइ नै हाल्छ। 88 लटको है त, 88 लटको 2017 मोडलको यो पनि भयो हिरोको ग्ल्यामर भन्ने बाइक। र अर्को हामीसँग छ आरसी, यो चाहिँ 76 लटको हो। 76 लट भनेको कति, 2016 मोडल हो, 16 मोडलको आरसी तपाईँले मात्र चढ्न सक्नुहुन्छ 2,70,000मा। 2,70,000 भन्नुभएको छ। तपाईँहरूलाई त्यसमा नि अलिकति थोरै केही नेगोसिएबल गरिदिनुहुन्छ होला, तपाईँले जानु सक्नुहुन्छ। र एउटा आरसीको अलिकति आरसीको मिरर अलिक धेरै महँगो पर्छ है त, वान साइडको त्यही 5-6 हजार पर्छ। त्यही भएर कतिपयले यो पनि छुट्याइरहनु भएको छ। आरसी लिनुमा बेलामा चाहिँ मिरर पनि चेक गर्न सक्नुहुन्छ है त। यो चाहिँ 76 लटको है त, 2,70,000। र अरू हामीसँग 85 लटको अप्रिलिया छ, अर्को 96को छ रोजी रोजी है। तपाईँले लिन सक्नुहुन्छ, कल गर्न सक्नुहुन्छ। मैले डिस्क्रिप्सन र पिन कमेन्टमा पनि नम्बर राखिदिएको छु, तपाईँले त्यहाँबाट कल गर्न सक्नुहुन्छ, गएर हेर्न सक्नुहुन्छ अनि एक्सचेन्ज गर्न सक्नुहुन्छ, आफ्नो बाइकको भ्यालुएसन गराउन सक्नुहुन्छ। तपाईँले जानु होला पेप्सी कोला चोकमा पुगेर तपाईँले कल गर्दा पनि हुन्छ। त्यहाँबाट यता भक्तपुर, पेप्सी कोलाबाट भक्तपुर जानेपट्टि तपाईँ लाग्नुभयो भने अलिकति अगाडि 100 मिटर जति अगाडिपट्टि तपाईँले देख्न सक्नुहुन्छ Tripura Mai auto enterprises. Thank you so much सबैलाई भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। र तपाईँहरूले लिन सक्नुहुन्छ, कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने अलिकति प्रिकसनहरू लिएर तपाईँहरूलाई अब जान सक्नुहुन्छ। दाइ चाहिँ त्यहीँ बस्नुहुन्छ अगाडि है, नजिकै, बिहान बेलुका तपाईँहरूलाई अब सेवा गर्न सक्नुहुन्छ। नम्बर पनि मैले तल डिस्क्रिप्सन र पिन कमेन्टमा छोडिदिएको छु, त्यहाँ कल गर्न सक्नुहुन्छ। र अरू केही मैले भनौँ न छुट्याएको, यो तपाईँहरूले धेरै खोज्नुहुन्छ, यो चासो गरिरहनु भएको हुन्छ, किलोमिटर कति कुदेको छ र यो कति ह्यान्ड हो भनेर है। यो चाहिँ तपाईँले एकचोटि दाइसँग कनेक्ट हुन सक्नुहुन्छ, विशाल श्रेष्ठ भन्ने छ, अथवा कल पनि गर्न सक्नुहुन्छ, त्यहाँ वाट्सएप भाइबरमा पठाइदिनुहुन्छ होला तपाईँहरूलाई, एकचोटि कल गर्न सक्नुहुन्छ है त। त्यहाँ कल गर्न सक्नुहुन्छ। र पेप्सी कोला चोक पुगेर नि कल गर्नु होला, अथवा पेप्सी कोला चोकबाट यता हाम्रो भक्तपुरतिर जानेपट्टि तपाईँ जानुभयो भने त्यहाँ पुग्न सक्नुहुन्छ, त्यहाँ त्रिपुरामाई अटो इन्टरप्राइजमा। र आजको लागि चाहिँ यति नै भयो। म तपाईँलाई अर्को एउटा कुनै नयाँ भिडियोमा भेटि नै हाल्नेछु पक्कै पनि। यस्तै अब भिडियो अथवा तपाईँलाई फोटोहरू मिलाएर उपस्थित हुनेछु। सबैजना आफ्नो केयर गर्नुहोला होइन। Stay safe, stay home. Thank you so much.